मलाई एकदम अप्ठ्यारो स्थितिमा छु, मलाई सानो सहयोग गर्नुहुन्थ्यो कि भनेर।
के सहयोग होला?
अब यस्तो साँझ पऱ्यो, बाइकमा आउँदै थियौँ, साथीको एक्सिडेन्ट भयो बाटोमा, अहिले हस्पिटलमा लगेको छ। उपचार गर्नलाई तत्काल पैसा भएन। एउटा मेरो सिक्री थियो, त्यही पनि यसलाई बेचेर थोरै रकमले साथीको उपचार हुन्छ कि भनेर यसो बेच्न मिल्छ होला?
होइन, दुःख दुःख परेछ तपाईँको कुरा त ठिक हो। हेर्नु, अचल हाम्रो के छ भने तपाईँसँग यो सुन किनेको बिल छ, बिना बिल चाहिँ हामीले यो सामान लिन सक्दैनौँ। बिल दिनुहोस्, तर यो साँझको बेलामा अलिक नमिल्ने अप्ठ्यारो पऱ्यो। बिल छ भने म राख्छु, बिना बिल चाहिँ गाह्रो छ भाइ। हेर्नुहोस्,
बिल त छन् त छ, घर छ। अब चाहिँ यो बेच्ने उद्देश्यले खास त आएको होइन। आउँदा आउँदै यस्तो अवस्था पऱ्यो। ठिकै छ, समस्या नि बुझिदिनु, साथी त्यस्तो अवस्थामा छ, थोरै मिलाएर बरु गरिदिनु नि त।
होइन, यो चोरीको सुन हुनसक्छ, बिना बिल यो सुनको कारोबारै हुँदैन।
होइन, मेरो चोरीको आफ्नै होइन, हेर्नुहोस्, मेरो आफ्नै घाँटीबाट लागेको
अचल यस्तो चोरी होइन, अचल यस्तो चोरी प्रवृत्ति एकदम बढिया छ। तपाईँहरू जस्तो केटा जौवा केटाहरू हुन्छन्, क्याफे केटाहरू हुन्छन्, सुई हाल्न नपाएर, झारखान नपाएर बिरामीको नाटक गरेर आउँछन्। त्यही भएर यो चाहिँ मलाई बिल बिना बिल सक्दिनँ।
होइन। मेरो त्यस्तो मेरो विश्वास गर्नुहोस्, म यहाँ साथी एक्सिडेन्ट भएर हस्पिटलमा पैसा नभएर हो, बरु थोरै कम दिनुहोस्, जसरी पनि मिलाइदिनु न यसो।
एकचोटि हेरौँ त तपाईँको सिक्री कति छ। ए भाइ, यो त्यही 8-9 ग्रामको भन्न मिल्दैन, यो
आधी तोलाभन्दा त धेरै छ, मैले आधी तोलै किनेको हो।
आधी तोला नि छैन, यो 12 लालदेखिको छैन। हेर भाइ,
हुन्छ, कति कति पर्छ त नि यसको आज भाउ कति छ, यसो मिलाइ गरौँ।
आज 58,000, 58,000 नवलपुर व्यवसाय शुल्क चाहिँ भाउ कति छ आज? आज हाम्रो यहाँको नवलपुरा जिल्लाको भाउ 58,500 रुपियाँ भाउ रहेछ।
हजुर,
डिभाइड 12 लाल गर्दाखेरि तपाईँलाई भाइ 10,000देखि त यो त मैले त दिन सक्दिनँ।
होइन, 15,000 जति गराइदिनु न साथी।
होइन, बरु तपाईँको सिक्री लैजानुहोस्, मैले राखिनँ, साँझको बेला भएछ, अझ चोरीको हो कि के हो मलाई केही थाहा छैन।
होइन होइन, ठिकै छ, 12 दिनु नि त।
त्यहाँभन्दा 1 रुपियाँ तल माथि हुँदैन, तल गयो त मलाई अझ राम्रो, माथि त हुँदै हुँदैन।
होइन, पैसा त जसरी पनि चाहियो, सबभन्दा ठुलो पैसा हो। पैसा लगाएन भने साथीलाई बचाउन गाह्रो छ। एडमिसन गरिदिइसकेको छ। हुन्छ, त्यही 10,000 भयो भने दिनु न।
होइन, 10,000 पनि घाटै पर्दो रहेछ भाइ, बिल छैन, कसो गर्नु कसो आपतै पऱ्यो भन्नुभयो। अब
हजुर, आपतै परेको समस्या बुझिदिनु न, 10,000 दिनु न। एकदम छिटो बरु छिटो गरिदिनु न साथी बरु।
15 17, होइन छिटो हतारको काम राम्रो हुँदैन भाइ, पाउनु नपाउनु म अझै सिक्ने हेर्दैछु। ल ल भनिहाल्नु भयो
हुन्छ, मलाई साँझ पनि परिसक्यो।
भने पुरा 10,000 रुपियाँ छ
हजुर
भन्नुभयो।
हजुर, छ सर, मलाई एकदम दुःख परेको बेला तपाईँले सहयोग गर्नु। म यो गुण कहिले बुझिनँ, म गएँ है हजुर। हस् हजुर।
ल हस्। अनि यो केटाले सिक्री त दियो मलाई, सिक्री त लिएँ मिलाएरै पाएको, झन्डै यो त 60,000को सिक्री हो नि होइन। एकचोटि त पोलेर हेर्न पऱ्यो। लाइटरले पोल्यो भन्दा यहाँ मैले ग्यासले पोल्न पर्ने भयो अवस्था। बर्बादै पार्यो नि यो केटाले त मलाई त रोल रोलको ग्यारेन्टीको सिक्री ल्याएर बेचेछ। ए आमा हो नि, मेरो आजको कमाइ गयो मलाई त भन्यो। यो केटो कता गयो, कहाँ पुग्यो,